छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडको, हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको। चढेकी छु बल्ल म त उमेर 18, उमेर 18, माया लाउन भएको हो यो कस्तो हतार, कस्तो हतार। चढेकी छु बल्ल म त उमेर 18, माया लाउन भएको हो यो कस्तो हतार। खोजे जस्तो रोजे जस्तो पाकी छैन मैले, खोजे जस्तो रोजे जस्तो पाकी छैन मैले, कोही छ कि मेरो लागि भनिदेऊ न अहिले। राई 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 राई। ला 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 ला। मायामै जीवन हुन्छ समर्पण, मायामै जीवन हुन्छ समर्पण, फेरि किन मायाले नै बिझाउँछ मन, फेरि किन मायाले नै बिझाउँछ मन, मायामै जीवन हुन्छ समर्पण। बाडुली लाग्छ बेसरी मलाई किन होला छिनको छिन, बाडुली लाग्छ बेसरी मलाई किन होला छिनको छिन, मायाको तस्बिर झलल यी आँखामा रातो दिन, यी आँखामा रातो दिन, यी आँखामा रातो दिन, बाडुली लाग्छ बेसरी मलाई किन होला छिनको छिन। अब बाँकी चाहिँ तयार भएपछि यहाँहरूलाई सुनाउँछु।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू। आज मसँगै एकदमै स्पेसल गेस्ट हुनुहुन्छ तपाईँहरूको लागि गायिका निता थापा मगर, जसले चाहिँ भर्खरै मात्रै प्रेम गीत 2 को कभर सङ कम्पिटिसनमा जित हासिल गरेर अवार्ड पनि प्राप्त गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद विश्वजी र मेरो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म गायिका निता थापा मगर।
के छ, तपाईँ त खुसी हुनुहुन्छ होला, भर्खरै मात्रै प्रेम गीत 2 को एउटा कभर सङ कम्पिटिसनमा जित हासिल गर्नुभएको छ। कति पुरस्कार प्राप्त गर्नुभयो?
1 लाख क्यास प्राइज। अनि त्यसपछि अब आफ्टर आशु सेन फिल्म प्रोडक्सनमा चाहिँ कमिङ अप मुभीमा चाहिँ प्लेब्याक।
कतिवटा गीतमा?
एउटा सायद।
बढी भए त झन् राम्रो हुन्थ्यो होइन?
अब अवश्य पनि अब मैले त्यो राम्रो गरेँ भने होइन, अवश्य पनि अब आगामी दिनहरूमा सायद हुन्छ होला, तर मैले राम्रो बेस्ट दिन सक्नु पर्यो।
तपाईँले खुसी चाहिँ पार्न सक्नु पर्यो दर्शकलाई र दर्शकको मन पनि जित्न सक्नु पर्यो, श्रोताको मन जित्न सक्नु पर्यो होइन? दुईटा चलचित्रका गीत त तपाईँले गाइ नै सक्नु भएको छ। अब यो तपाईँका लागि अब आशु सेन फिल्म्सको ब्यानरमा तपाईँले गाउनुभयो भने तेस्रो हुनेछ तपाईँको होइन? अब त्यसबिचमा अरू पनि गाउन सक्नुहोला। तर जस्तो प्रेम गीत आफैमा एउटा चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा राम्रो नाम बनाउन सफल एउटा चलचित्रमा पनि ब्रान्ड भइसकेको छ, त्यसकारण तपाईँलाई अग्रिम शुभकामना पनि छ। र सुरुमा चाहिँ हामी कार्यक्रमको सुरुमा तपाईँले जितिसकेपछि तपाईँले कभर सङमा कस्तो गाउनुभयो भनेर आम दर्शकलाई चासो पनि छ, कतिपयले त सुन्नु पनि भयो, हेर्नु पनि भयो होइन? बाँकी यो हाम्रो कार्यक्रम हेर्दै रहनुहुने र नसुनेका साथीहरूलाई, नहेरेका साथीहरूलाई चाहिँ त्यो गीत सुनाइदिनुहोस् न सुरुमा।
हजुर हस्, पक्कै पनि। मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडको, हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। Thank you.
धन्यवाद छ तपाईँलाई र बधाई पनि छ फेरि एकपटक। यो कम्पिटिसनमा चाहिँ कति सिङ्गर्स सहभागी हुनुहुन्थ्यो?
टोटल्ली चाहिँ पार्टिसिपेट चाहिँ अस्ति हामीलाई चाहिँ थाहा भएन होइन, अस्ति अनाउन्स गर्दा चाहिँ 1000-1500 जना जति चाहिँ हुनुहुँदो रहेछ होइन। अनि त्यसमध्येमा चाहिँ सेलेक्ट गरेर 250, 255 जति चाहिँ आशुसेनले चाहिँ आफ्नै च्यानलबाट चाहिँ राख्नुभएको थियो। अनि त्यसमध्येबाट पनि 22 जना चाहिँ सेलेक्ट गरेर हामीलाई कम्पिटिसन गराउनु भएको थियो।
भनेपछि 22मा पनि तपाईँहरूको जोडी चाहिँ पहिलो भयो।
मेरो जोडी भन्नाले खासमा मेरो जोडी चाहिँ प्रदीप लामा हुनुहुन्थ्यो। हामी दुईजनाले चाहिँ कभर सङ गरेर चाहिँ युट्युबमा राखेको थियौँ। अनि त्यसपछि हामी सेलेक्ट चाहिँ बादल थापा हुनुहुन्छ, अनि त्यसपछि हाम्रोबाट चाहिँ म भएँ।
भनेपछि तपाईँहरू जोडी भए पनि जसले अरूतिरबाट गाउनुभएको थियो लास्टमा विनर चाहिँ तपाईँ र बादलजी हुनुभयो होइन?
हजुर, हाम्रो कस्तो भयो भने त्यसमा कसैले चाहिँ सिङ्गल पनि गरेर गाएर राख्नुभएको थियो भने कसैले डुएट राख्नुभएको थियो होइन। अनि हाम्रो त्यो जुन 22 जना जुन प्रतिस्पर्धी हुनुहुन्थ्यो नि, त्यसमध्ये पनि हामीले सिङ्गल सिङ्गल नै गाएर त्यहाँ पर्फर्म गरेर अनि सेलेक्ट भएको।
कति वर्षको तपाईँको म्युजिकल करियर हो?
गाउन त अब बच्चैबाटै इन्ट्रेस्ट होइन, अनि अब प्रोफेसनली रूपमा चाहिँ लागेको त्यही 3 पुरा भएर चाहिँ अब 4th इयरमा कन्टिन्यू हुँदैछ।
भनेपछि छोटै अवधिमा एउटा उपलब्धि चाहिँ तपाईँले हासिल गर्नुभयो।
छोटो भन्दा पनि लामै होला नि 4th year भनेपछि, अब स्टार्टिङ हुँदैछ होइन, अब यहाँहरूको सम्पूर्णको माया भन्नुपर्छ।
अब चाहिँ जस्तो आशुसेन फिल्म्सले तपाईँलाई प्रेम गीत 3मा गीत गाउन दिने भनेर भन्नुभएको छ होइन, कस्तो खालको गीत के भन्ने चाहिँ अहिलेसम्म थाहा भएको छैन होला।
हजुर, त्यस्तो चाहिँ केही पनि भएको छैन। अब आशुसेन फिल्म प्रोडक्सनको अपकमिङ मुभी चाहिँ जुन हुन्छ होइन, त्यसमा चाहिँ प्लेब्याकको रूपमा चाहिँ काम गर्ने मौका पाउँछौँ।
नेताजी, जस्तो अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा यति धेरै गायक गायिका हुनुहुन्छ, सबै ट्यालेन्टेड हुनुहुन्छ, त्यसबीचमा आफूलाई पृथक साबित गर्न र एउटा हिट सिङ्गरको उपाधि पाउन अथवा चाहिँ हिट गाना दिन त बहुतै मुस्किल छ। सङ्घर्ष कसरी अगाडि बढिरहेको छ?
अब अहिले चाहिँ एकदमै धेरै ट्यालेन्टहरू पनि आइरहनु भएको छ होइन। अब गाह्रो त गाह्रै छ, तर पनि अब राम्रो लाग्छ होइन। पहिला चाहिँ अब यत्तिकै पनि होइन सिङ्गर हुने, अब पैसा खर्च गरेपछि जति पनि सिङ्गर हुन पाइने, मिडिया पेलेपछि भन्ने जस्तो त्यो कुरा थियो होइन। अब अहिले चाहिँ हरेक अब हामी हेर्न सक्छौँ होइन, क्लासिकलमा पनि त्यत्तिकै हुनुहुन्छ, अलिक अब वेस्टर्नहरू पनि होइन, राम्रो एकदम ट्यालेन्टहरू आइरहनु भएको छ। सो गाह्रो त अवश्य पनि छ होइन, राम्रै पनि हो जस्तो लाग्छ। झनै निखारिएर आउन पाइन्छ नि त कम्पिटिसनहरू, आफ्नो कम्पिटिटरहरू चाहिँ धेरै भएपछि चाहिँ अझै बढी निखारिएर अब ऊभन्दा बा मेरो राम्रो हुन्न कि होइन, अथवा मैले उहाँहरू जस्तो दिन सक्दिनँ कि भन्ने आफूलाई लाग्ने भएर कारणले चाहिँ यस्तो भएको ट्यालेन्टहरू चाहिँ आइरहनु भएको छ, राम्रो पनि हो जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ यो म्युजिकल करियरमा लागिसकेपछि कुनै त्यस्तो मोड आएन कि अब म यो फिल्डबाट नै बाहिरिउँ?
त्यस्तो चाहिँ अब अहिले आएको छैन होइन, किनभने म भर्खर स्टार्टिङ नै हो, म म्युजिकल स्टुडेन्ट नै हो भर्खर पनि होइन। सो म गर्दैछु, अब भोलिको दिनमा अब आशा छ नआउला, किनभने अब मेहनत त अब गर्नु परिहाल्छ जुनै फिल्डमा पनि होइन। सो म स्ट्रगल नै गरिरहेको छु, खै अब भोलिको दिनमा के हुन्छ थाहा छैन।
जस्तो यो सिङ्गिङ करियरलाई छानेर धेरैले राम्रो आय आर्जन पनि गर्नुभएको छ र नाम पनि कमाउनु भएको छ होइन, तर जो स्ट्रगल पिरियडमा हुन्छ उनीहरूलाई चाहिँ अलिकति मुस्किल नै हुन्छ। स्ट्रगल पिरियडमा भएको तपाईँहरू जस्ता सिङ्गरहरूलाई जस्तो आर्थिक उपार्जनको हिसाबले चाहिँ कति गाह्रो कति सजिलो हुन्छ?
एकदमै अब गाह्रो त गाह्रै छ होइन। अब अहिले कति धेरैभन्दा धेरै प्रतिभाहरू भएकोहरू पनि अगाडि आउन सक्नुभएको छैन होइन। उहाँहरूको लागि अब फ्रस्ट्रेट नै हुनुहुन्छ धेरैभन्दा धेरै कलाकारहरू नेपालमा भनौँ अथवा जहाँ पनि होइन। गाह्रो त गाह्रै छ, तर मेहनत गर्नुपर्छ होइन। मेहनत गरेपछि अवश्य पनि फल मिल्छ। आज नहोला भोलि नहोला, तर भोलि फ्युचरमा चाहिँ राम्रै हुन्छ। मेहनत गर्न चाहिँ छोड्नु भएन जस्तो लाग्छ मलाई।
जस्तो निता थापा मगरलाई मैले पर्सनल सोद्धाखेरि अब अहिले पनि तपाईँ चाहिँ घर परिवारबाट ल मलाई खर्च दिनु पर्यो है भन्नुपर्ने स्थिति छ कि अब तपाईँ आफै जो सिङ्गिङ करियरमा लागिराख्नु भएको छ त्यसले तपाईँलाई आफ्नो एउटा जीवन गुजारा गर्न चाहिँ पुगिराखेको अवस्था छ?
त्यस्तो अब मलाई त्यस्तो चाहिँ छैन। जस अब मैले आफै पनि मेहनत गरिरहेको छु होइन। अहिले अब धेरैभन्दा धेरै अब आइरहेछ होइन, गीतहरू गर्न दिइरहनु भएको छ गाउनलाई, कलेक्सन एल्बम मुभीहरूमा पनि भइरहेको छ। अनि मैले स्टेज प्रोग्रामहरू लाइभ पर्फर्महरू पनि गरिरहेको हुन्छु। त्यही भएर अब अहिले चाहिँ मम ड्याडहरूसँग चाहिँ मलाई पैसा चाहियो अथवा मलाई पकेट खर्च चाहियो, अब उहाँहरूलाई धेरैभन्दा धेरै मैले दिन नसके पनि होइन, उहाँहरूलाई खर्च दिन नसके पनि उहाँहरूसँग माग्नु चाहिँ परेको छैन मैले। सो खुसी लाग्छ।
त्यो मानेमा चाहिँ खुसी हुनुहुन्छ। र म्युजिकल करियरको कुरा गर्दा तपाईँ आफै सङ्गीतको विद्यार्थी सिक्दै पनि हुनुहुन्छ होइन? अहिले कहाँ सिक्दै हुनुहुन्छ?
अहिले चाहिँ म दिल्ली बजार स्थित चाहिँ इन्द्रेणी पाठशाला, जुन मेरो गुरु हुनुहुन्छ बलराम राजवंशी, हजुर, उहाँ पनि स्वयं गायक नै हुनुहुन्छ।
उहाँसँगै सिकिराख्नु भएको। जस्तो विदेश यात्राको कुरा गर्नुभयो, दुईवटा देश चाहिँ तपाईँ पुगिसक्नु भएछ होइन, कस्तो प्रतिक्रिया पाउनुभयो?
अब अलि अगाडि नै गएको थिएँ होइन, त्यति बेला चाहिँ अब अहिले जस्तो धेरै ट्यालेन्ट भन्दा पनि अब अहिले जस्तो धेरै अलिक गाउँ माझिसकेको थिएँ।
माझिसक्नु भएको थिएन,
माझिन त म अब अहिले पनि माझिसकेको छैन होइन, मतलब पहिलाको भन्दा केही अलिक केही कुराहरू अलिकति आर्जन गरेँ म म्युजिक क्लासेसहरू जोइन गरिसकेपछि होइन। सो राम्रै भएको थियो। आदरणीय अब हामीभन्दा ठुलो होइन सिनियर दाइ दिदीहरूसँग गएको थिएँ। सो ठिकै रमाइलो भएको थियो। मतलब अब चाहिँ जान पायो भने त्योभन्दा बेस्ट दिन सक्छु होला,
धमाकेदार प्रस्तुति दिन चाहिँ सक्नुहुन्छ।
धमाकेदार भन्दा पनि त्योभन्दा अलिकति बेस्ट चाहिँ दिन सक्छु होला जस्तो लाग्छ।
अब कुनै कन्ट्रीको अफर त्यस्तो केही छ?
एक दुईवटामा चाहिँ अब बाहिरको लागि कुरा भइरहेको छ होइन, सो भएपछि नै भन्नु पर्ला।
अहिले खुलासा नगरौँ होइन। जस्तो तपाईँ सिङ्गल नै हुनुहुन्छ अहिलेसम्म,
अफकोर्स सिङ्गल।
अनि के छ अब यो म्युजिकल करियरमा लागिसकेपछि धेरैको चाहिँ नोटिस हुन्छ होइन, धेरैले वाच गर्नुहुन्छ, मन पराउने मानिस पनि धेरै होला नि, अवस्था कस्तो छ?
त्यस्तो खै अब त्यस्तोमा ध्यान नै गएको छैन भन्नु पऱ्यो होइन, किनभने अब म अब चाहिँ यही म्युजिक फिल्डलाई चाहिँ आफ्नो प्रोफेसनल रूपमा लिएर जान्छु भन्ने नै सोच छ मेरो अहिले होइन। सो अरूबारे चाहिँ त्यति अहिले सोच्न भ्याएको छैन र अहिले सोच्दिनँ पनि, टाइम पनि भएको छैन जस्तो लाग्छ।
निताजी, जस्तो तपाईँले केही समय अगाडि बजारमा ल्याउनु भएको एउटा गीत र्याइँ र्याइँ भन्ने चाहिँ निकै चलेको रहेछ होइन। मैले तपाईँकोसँग इन्टरभ्यू लिनुभन्दा अगाडि तपाईँको गीतहरू हेर्दाखेरि चाहिँ राम्रो पनि लाग्यो मलाई। त्यो हामी सुन्न सक्छौँ अहिले? दर्शकहरूको लागि सुनाइदिन सक्नुहुन्छ छोटो?
हुन्छ, त्यो चाहिँ मैले बजारमा अब रिलिज गरेको चाहिँ 3 मन्थ पुरा भएर 4 मन्थमा रनिङ भइरहेछ, जसमा चाहिँ शब्द दिनेश सुवेदी अनि सङ्गीत चाहिँ मेरो आफ्नै गुरु स्वयं हुनुहुन्छ बलराम राजवंशी, अनि यसलाई अरेन्जमेन्ट चाहिँ राजु निशान दाइले गर्नुभएको छ। सो यो गीत थोरै यहाँहरूलाई सुनाउन चाहन्छु। चढेकी छु बल्ल म त उमेर 18, उमेर 18, माया लाउन भएको हो यो कस्तो हतार, कस्तो हतार। चढेकी छु बल्ल म त उमेर 18, माया लाउन भएको हो यो कस्तो हतार। खोजे जस्तो रोजे जस्तो पाकी छैन मैले, खोजे जस्तो रोजे जस्तो पाकी छैन मैले, कोही छ कि मेरो लागि भनिदेऊ न अहिले। राई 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 राई। Thank you.
र्याइँ र्याइँ भने चाहिँ खास के भने?
यो चाहिँ अब यो सिग्नेचर पिस हो, यत्तिकै अब कम्पोज गर्ने क्रममा चाहिँ होइन निकालिदिनु भएको एउटा थेगो के भन्छ यसलाई होइन, त्यही हो।
अब अक्सर अहिले त गीत सङ्गीत क्षेत्रमा यो सिङ्गिङ रियालिटी सो नेपाल आइडलको पनि अलिकति चर्चा छ होइन। म तपाईँलाई यो प्रश्न गर्छु कि तपाईँ चाहिँ किन त्यसमा भाग लिन जानु भएन?
सबैले त्यही भन्नुहुन्छ होइन। अब त्यति बेला खोइ के भयो, यत्तिकै जान खोइ त्यति मन नलागेको कि के हो होइन, खोइ गइनँ, यत्तिकै गइनँ।
कुनै खास रिजन छैन?
त्यस्तो रिजनहरू केही पनि छैन, यत्तिकै मन लागेर नगएको।
किनभने तपाईँ त फेरि कम्पिटिसनमा विश्वास गर्ने मान्छे चाहिँ हुनुहुँदो रहेछ, किनभने कभर सङ कम्पिटिसनमा भाग लिएको मान्छे त्यो प्लेटफर्ममा पनि जान सायद सक्नुहुन्थ्यो यदि चाहेको भए, र राम्रो स्थान पनि सायद प्राप्त गर्नुहुन्थ्यो तपाईँले। त्यो हिसाबले मैले चाहिँ तपाईँलाई सोधेँ। एनिवेज, अब तपाईँलाई चाहिँ नेपाल आइडलको चाहिँ कन्टेस्टेन्टहरू कस्तो लाग्छ? फाइनलमा पुगेका कन्टेस्टेन्टहरू कस्तो लाग्छ?
सबै नै ट्यालेन्ट नै हुनुहुन्थ्यो होइन। टप 10 मैले चाहिँ पहिला चाहिँ हेरेको थिइनँ होइन, अनि जब टप 10बाट चाहिँ मैले कन्टिन्यू चाहिँ हेरिरहेको थिएँ होइन, त्यसमध्येमा पनि मलाई सबैभन्दा मनपर्ने चाहिँ सुरज थापा दाई हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ बाहिरिसक्नु भएपछि चाहिँ अब अहिले चाहिँ सबैको आफ्नो आफ्नै छ होइन। Pratap Das as a playback singer पनि हुनुहुन्छ होइन, उहाँको आफ्नै क्वालिटी छ। अनि त्यसपछि हाम्रो भट्टराई, निशान भट्टराई हुनुहुन्छ, उहाँको आफ्नै क्वालिटी छ। अनि त्यसपछि बुद्ध लामा, उहाँको आफ्नै छ। अब जो भए पनि एकजना होइन, अब कम्पिटिसनको रुलै हुन्छ एकजना विनर होइन। सो जो भए पनि नेपाल आइडल हो होइन, जो भए पनि राम्रै हुनुहुन्छ तिनैजना, जो भए पनि त्यसमा खासै केही पनि छैन।
जस्तो निताजीलाई चाहिँ यस्तो लाग्दैन कि अहिले नेपाल आइडलका ती कन्टेस्टेन्टहरूको, फाइनलिस्टहरूको चाम देख्दाखेरि उनीहरूको त्यो एउटा अहिले भलै त्यो धेरै समयको लागि नहोला होइन, उहाँले राम्रो गर्नुभयो भने त त्यो पनि लामो समयसम्मको लागि पनि हुन्छ, तर अहिले यति धेरै चाहिँ उहाँहरूको हाइप छ एक किसिमको होइन, त्यो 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 हिसाब गर्दाखेरि चाहिँ कतै कतै म पनि गएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्दैन?
होइन, त्यो अब उहाँहरू पनि अब अहिले एकदमै धेरै मेहनत पछि होइन, त्यो उहाँको अहिलेको चाम मात्रै नहेरौँ होइन, किनभने उहाँले त्यो पछाडि कति धेरै मेहनत गर्नुभएको छ होइन, त्यो त अब स्वयं उहाँहरूलाई थाहा हुन्छ होइन। र म नि कम्पिटिसनहरूमा धेरैमा भाग लिइसकेको छु होइन, अब त्यो भित्रको दुःख धेरै थाहा हुन्छ क्या। अब जहिले जब अब अहिले मलाई सबैले विनर भयो भनेर यताउति भन्नुहुन्छ, तर होइन त्यो पनि त्यत्तिकै भएको होइन होइन, अब धेरैभन्दा धेरै मेहनत गर्नुपर्छ र अब उहाँहरूको त्यो मेहनतको फल हो, जसले तसले पाउन सक्दैन जस्तो लाग्छ। त्यो मेहनत गरेपछि अवश्य पनि अब फल त पाइहालिन्छ। त्यही हो।
अब हामी तपाईँको दुईटा चलचित्रमा जो गाउनुभएको थियो तीमध्ये एउटा गीत सुनौँ न हामी।
मैले लास्ट टाइम चाहिँ समर्पण मुभीको टाइटल सङ गाएको थिएँ होइन, सो यो चाहिँ डुएट सङ हो। अब अहिले चाहिँ म एक्लै गाइदिन्छु है। ला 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 ला, मायामय जीवन हुन्छ समर्पण, मायामय जीवन हुन्छ समर्पण, फेरि किन मायाले नै बिझाउँछ मन, फेरि किन मायाले नै बिझाउँछ मन, मायामय जीवन हुन्छ समर्पण। Thank you.
Nitaji, अब तपाईँको फर्दर प्लान्स के छ? म्युजिक करियर कसरी अगाडि बढाउँदै हुनुहुन्छ अब?
फर्दर त्यही हो, अब म्युजिकलमै छु होइन, अब सिक्ने क्रम पनि जारी नै छ र अब कलेक्सनहरूमा पनि कुरा भइरहेको छ। अनि मेरो आफ्नै अब एउटा सिङ्गल ट्र्याक छोड्दैछु जुन अडियोको काम भइसक्यो, राजन दास शिवाकोटी दाईको चाहिँ सङ्गीतमा रहेको छ अनि डिपी खनालको चाहिँ लिरिक्स, मेरो चाहिँ स्वर। त्यसमा अब अडियोको काम चाहिँ भइसक्यो, अब आफ्टर तिहार चाहिँ भिडियो सुटको कुराकानी भइरहेछ।
भनेपछि राजनजीको भनेपछि त खत्रै गीत बनाएछ होला, त्यो पनि सुन्न चाहिँ अलिकति मन लाग्यो तपाईँलाई, यदि अप्ठ्यारो हुँदैन भने दुई लाइन मात्रै सुनाइदिनुहोस् न, कस्तो बनाएछ।
स्योर हुन्छ, हुन्छ। यो गीत पनि छोटो यहाँहरूलाई, अलिक टिपिकल लोक टाइपको छ होइन। बाडुली लाग्छ बेसरी मलाई किन होला छिनको छिन, बाडुली लाग्छ बेसरी मलाई किन होला छिनको छिन, मायाको तस्बिर झलल यी आँखामा रातो दिन, यी आँखामा रातो दिन, यी आँखामा रातो दिन, बाडुली लाग्छ बेसरी मलाई किन होला छिनको छिन। अब बाँकी चाहिँ तयार भएपछि यहाँहरूलाई सुनाउँछु।
भिडियो हेर्नुहोला अनि गीत पनि मजाले सुन्नुहोला, यही अनुरोध गर्न चाहनुहुन्छ। फेरि एकचोटि तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ मेरो अनलाइन टिभीको तर्फबाट। निताजी, तपाईँको म्युजिकल करियर एकदमै चाहिँ शिखरमा पुगोस्, हामी यही कामना गर्छौँ।
Thank you so much मेरो अनलाइन टिभीको सम्पूर्ण युनिटलाई, अनि यहाँ आएर मलाई आफ्नो केही म्युजिकल करियर र म विनर भएको खुसियालीमा चाहिँ यहाँहरू पनि सरिक हुनुभयो होइन। सो मलाई पनि केही कुराहरू राख्न दिनुभयो, त्यसको लागि पनि thank you so much. र सम्पूर्ण मेरो अनलाइन टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ आउँदै गरेको महान चाड नेपालीहरूको विजयादशमी र शुभ दीपावलीको चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। र नेपाली म्युजिक इन्डस्ट्रीलाई माया गरिदिनुहोस् होइन, नेपाली म्युजिकहरू पनि सुनिदिनुहोस् र नयाँ जुन आइरहनुभएका प्रतिभाहरूको गीत सङ्गीतहरू पनि सुनिदिनु होला। Thank you,
Thank you so much.
thank you. मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडको, हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको। चढेकी छु बल्ल म त उमेर 18, उमेर 18, माया लाउन भएको हो यो कस्तो हतार, कस्तो हतार। चढेकी छु बल्ल म त उमेर 18, माया लाउन भएको हो यो कस्तो हतार। खोजे जस्तो रोजे जस्तो पाकी छैन मैले, खोजे जस्तो रोजे जस्तो पाकी छैन मैले, कोही छ कि मेरो लागि भनिदेऊ न अहिले। राई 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 छ समर्पण। बाडुली लाग्छ बेसरी मलाई किन होला छिनको छिन, बाडुली लाग्छ बेसरी मलाई किन होला छिनको छिन। मायाको तस्बिर झलल यी आँखामा रातो दिन, यी आँखामा रातो दिन, यी आँखामा रातो दिन। बाडुली लाग्छ बेसरी मलाई किन होला छिनको छिन। अब बाँकी चाहिँ तयार भएपछि यहाँहरूलाई सुनाउँछु।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू। आज मसँगै एकदमै स्पेसल गेस्ट हुनुहुन्छ तपाईँहरूको लागि गायिका निता थापा मगर, जसले चाहिँ भर्खरै मात्रै प्रेम गीत 2 को कभर सङ कम्पिटिसनमा जित हासिल गरेर अवार्ड पनि प्राप्त गर्नुभएको छ।
ला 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 मायामै जीवन हुन्छ समर्पण, मायामै जीवन हुन्छ समर्पण। फेरि किन मायाले नै बिझाउँछ मन, फेरि किन मायाले नै बिझाउँछ मन। मायामै जीवन
आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद विश्वजी र अनलाइन टिभी, मेरो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म गायिका निता थापा मगर।
के छ, तपाईँ त खुसी हुनुहुन्छ होला, भर्खरै मात्रै प्रेम गीत 2 को एउटा कभर सङ कम्पिटिसनमा जित हासिल गर्नुभएको छ। कति पुरस्कार प्राप्त गर्नुभयो?
1 लाख क्यास प्राइज, अनि त्यसपछि अब आफ्टर आशु सेन फिल्म प्रोडक्सनमा चाहिँ कमिङ अप मुभीमा चाहिँ प्लेब्याक।
कतिवटा गीतमा?
एउटा सायद।
बढी भए त झन् राम्रो हुन्थ्यो होइन?
अब अवश्य पनि अब मैले त्यो राम्रो गरेँ भने होइन, अवश्य पनि अब आगामी दिनहरूमा सायद हुन्छ होला, तर मैले राम्रो बेस्ट दिन सक्नु पर्यो।
तपाईँले खुसी चाहिँ पार्न सक्नु पर्यो दर्शकलाई र दर्शक।